हेलो बन्दिया, नमस्ते सबैजनालाई। आज म तरकारी बजार जान लागेको। यहाँ पोर्चुगलको शनिबार हप्ताको एकचोटि तरकारी बजार लाग्छ। म चाहिँ अब त्यहाँ जान लाग्छु। ताजा ताजा तरकारीहरू पाउँछ। ल है साथीहरू, म चाहिँ गएको, अब बाटोमा हिँड्दै हो। बिहान अहिले 9-10 बज्न लागेको छ। कस्तो सुनसान छ हौ अहिले त, सब सुनसान त्यस्तै छ। के गर्नु, क्यामेरा नि खोइ त कसरी समाउँछ हौ, राम्ररी आएन त मलाई त। आफ्नो फेस मात्रै ठुलो देख्छ। मस्त घाम लाग्छ साथीहरू। अहिले एक हप्ता भयो लगातार पानी परेको, आज त कस्तो राम्रो घाम गरेछ हौ, मस्त। साथीहरू, म चाहिँ आइपुग्न लाग्यो बजार। आज त कस्तो मजाको घाम लागेको छ हौ। अब थोरै छ यहाँ हेर्नु यता। साथीहरू हेर्नु त, यहाँ समुद्र नि सुकेर अब एकछिनमा फेरि यहाँ टन्नै पानी आउँछ। अहिले त सुकिसकेछ कति। हेलो, आउँदै हो कहाँ? भाउजूहरू पनि आउनु लाग्यो, भाउजूहरू पसिसक्नु भयो अरे। ढोकाभित्र को पसिसक्यो, कुरिरहेछौँ भनिरहेछन् साथीहरू। ल त साथीहरू, तरकारी किनेर फर्किरहेछन् मान्छेहरू। हामी चाहिँ भर्खर आउँदैछु। अहिले शनिबारको टाइममा तरकारीहरू अलिक सस्तो यो हाट बजारमा लाग्छ, अनि सबै आउँछन्। ल त, कता नगरे पो रहेछ, गऱ्यो गऱ्यो पुन्टीले। ल है साथीहरू, यहाँ त्यो हाट बजार।
हिँड छोडिदिए, हिँड हिँड, म धकेल्छु ल, हिँड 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 ल, हिँड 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 हिँड।
मलाई त कस्तो
यताबाट घुमाउँ है पहिला।
हेलो बन्दिया।
हाई बन्दिया।
बन्दिया बन्दिया सानी नानी सेभेना सन्चै।
एकदम सन्चै। बस यहाँ बस, बस्ने हो, बस्ने हो, यहाँ बस्ने हो।
कसलाई भने, हामीलाई भने कि के हो? आज चाहिँ ठुलो बजार लागेको रहेछ।
भ्लग आउँदैछ कि भेना भ्लग?
आउँदैछ। अनि कस्तो लाज लागेर आयो।
भ्लगमा देखिन नि भाइरल होला।
कति आज त भिड छ हौ धेरै, अरू टाइमको भन्दा। यी कपडाहरू म त लगाएको त हाँसो लागेर आउँछ। आज त कति ठुलो हौ। ल है साथीहरू, यहाँ तरकारीहरू किन्न आउनु, कपडाहरू टन्नै मस्त लागेछ। आमामा, तर कति धेरै है अहिले त कपडाहरू हेर्नु न। आमामा, ए नि कस्तो किन्न त किन नकिन्नु नि हौ, किनिहाल्छ नि मान्छेहरू। आमामा, आज त तर आज धेरै ठुलो लागेको।
मेरो छोरालाई स्टोरमा ल्याए के?
है साथीहरू, ताजा तरकारी, फ्रुटहरू यो हप्ताको स्याटरडे के अरे हाट बजार लाग्छ, त्यहाँ पाउँछ, अलि सस्तै पाउँछ जस। ल है साथीहरू, हामी चाहिँ घर फर्किँदै अब तरकारी बजारबाट तरकारी किनेर जाँदै हो।
तरकारी बजार होइन के?
के हाट बजार।
भन्छ यसलाई? हाट बजार। हाट बजार।
अँ, सेट। हाट बजार, शनिबारे हाट बजार पोर्चुगलको। ताजा ताजा तरकारीहरू पाउँछ। साथीहरू, म रुम पनि पुगिसक्यो बजारबाट। अब चाहिँ म चिया पकाएर खान्छु, त्यसपछि खाना पकाउनु पर्ला। ल त साथीहरू, मेरो चिया पनि रेडी भइसक्यो। अब चिया र ब्रेड खान लाग्यो। अब चिया खाएपछि र खानासाना पकाउनु पर्ला। अनि यस्तै हो, छुट्टीको दिनमा घरमै बस्यो, खायो, त्यति हो। अब एक्लो कता घुम्न जानु।
अब म चाहिँ फेरि खाना पकाउनु लाग्यो। अब खाना नि रेडी भइसक्यो। पोर्कको र ब्रोकाउली मिक्स, अनि त्यसपछि साग अनि ढिँडो बनाएको। साथी हो, खाने भए आउनु। साथीहरू, बहिनीहरू, म खाना खानु लाग्यो। ओ सिर्जना, आऊ। आज चाहिँ हामी ढिँडो खाँदै हो। अब यहाँ हाम्रो जुस। ल है साथीहरू, म चाहिँ गएँ। अब त ढिँडो बनाएर खाएँ। ढिँडोपछि ब्रोकाउली र मासु यता मिक्स गरेर। आऊ है, सेलाउँछ। एक त तरकारी चिसो भइसकेछ।
भोकले कहिले नि यस्तो विधि भोक लागेको छैन मलाई। मैले लाग्थ्यो नि त शनिबार भनेर नगएको
खाजा लानुपर्छ त अनि।
घर आएर बनाउने भनेर।
ल आउनुहोस् हजुर खानालाई।
कति धेरै हालिदिएको ढिँडो।
दुर्लुङ्गै बनाउँछु ढिँडो खानु त। अनि साग पनि सादा हो कि?
केही नुन ल।
सादा जीवन।
सादा।
उच्च विचार। भिडियो चलिरहेको ढिँडो। हेलो।
चिसो भएछ नि भात।
चिसो भएछ कि, किनभने मैले यो त अघि बनाएको थियो नि त। अझ अहिले आज अलिक छिटो खायो खाना।
ढेँडो कस्तो खाना आउँदैन हो मुसेर।
त्यसरी त हो नि खाने।
डल्लो डल्लो सरप सरप पार्छ त मान्छेहरूले त, कत्रो कत्रो निल्छ त।
त्यो त उनीहरूले कति खान सक्छ त्यही भने, हाम्रो मुखमा त अट्दैन नि त ठुल्ठुलो त।
बुङ्गुर हो।
यत्रो यत्रो गराउँछ नि त मान्छे त। ढिँडो कस्तो लाग्छ ल भन।
यस्तो मिठो भयो।
अनि के पहिलोचोटि खायो हो?
होइन, मैले आएँ होइन यहाँ विदेशमा चाहिँ दुईचोटि भयो अहिले सुद्धा।
नेपालमा खान्थ्यौ? खान्थेन?
हाम्रो घरमा मेरो मम्मीको मात्रै फेभरेट हो ढेँडो। हाम्रो बाबा कति मिठो भएको हो।
खायो भने के?
साग।
खाऊ त्यहाँ अनि। ए नोगोस् त?
नो गोस्त।
पुर्के।
पुर्के नो गोस्त।
के अरे, रक्सी भन्न।
काउली गाइज।
ब्रोकाउली।
खाए ल भन्नै बिर्सेछ।
अब खाइ भइसक्यो ल भन।
सकेर ढिँडो खाने गाइस, ढिँडो खाने हो गाइस।
लासो सकेपछि।
ल खाए ल, अब खानै सक्दैन।
हाम्रो कम्पनीमा ल्याउँदै थियो कि।
गुराना।
गुराना यो उसको जस्तो लाग्यो कि त्यो के भन्छ?
के को हो यो गुराना भनेको? आरू।
आरू होइन के?
त्यो अर्को है, त्यो सेत रातो रातो त्यो ग्लिच ग्लिच गर्ने।
चेरी के? चेरीको जस्तो लाग्यो।
यो त उ त्यो जस्तो रहेछ, के अरे सेम के भन्छ अरे?
Red Bull.
Red Bull. Same to सेम रेड बुलको टेस्ट।
हल्का जस्तै छ। त्यो हामी खाना ढिँडो खाएर नि अब चिया खान कफी खान लगाएको।
ल है, म चाहिँ सुतेको गाइस, सुतेँ ल।
ए अब हाम्रो चाहिँ खाइसकेपछि सुत्ने काम हो।
गाइस, हामी त बाढी पीडितले बगाएर ल्याएको घर आएको छौँ।
सुत्ने त्यही हो।
बाढी पीडितले बगाएको, नेपालबाट बगाएर यहाँ पोर्चुगल लिएर आएको गाइस।
गाइस यस्तै छ हौ। ल हस् त, अर्को अब नयाँ भिडियोहरू ल्याउने गर्छु। Okay, bye.